नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। देश गणतन्त्रमा प्रवेश गरे यता हरेक वर्ष पुस 27 गतेले एउटा बहसको सिर्जना गरिरहेको छ। पृथ्वीनारायण शाहको जन्म जयन्तीको रूपमा रहेको यो दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्छ भन्नेहरू र उनलाई विस्तारवादी अधिनायक मात्रै देख्नेहरूबीच गतिलै दोहोरी चल्ने गर्छ। गणतन्त्र अघिसम्म सरकारले यस दिनमा बिदा दिँदै आएको थियो, तर देश गणतन्त्रमा गएसँगै पृथ्वी जयन्ती उपेक्षामा पर्दै आएको छ। पृथ्वीनारायण शाह अघि पनि नेपालको एकीकरण प्रयास र विस्तार नभएको होइन, तर उनी अघिका शासकहरूले नेपालको भौगोलिक विस्तार गरे पनि त्यसलाई टिकाइराख्न सकेनन्। तर गोरखाबाट उदाएका तिनै पृथ्वीनारायणले साना साना टुक्रामा विभाजित यो देशको भूगोललाई एकीकरण मात्रै गरेनन्, एउटा सार्वभौम राष्ट्रको रूपमा आजपर्यन्त अस्तित्वमा रहने गरी गर्विलो इतिहास छोडेर गए। तत्कालीन परिस्थितिमा जे सोचका कारण एकीकरण अभियान गरिए पनि आज मेची महाकाली भित्रको भूगोलभित्र रहेर सगर्वका साथ नेपाली भन्न पाउने अवस्था भने पृथ्वीनारायण शाहकै कारण भएको हो भन्नेमा चाहिँ दुई मत छैन। त्यसैले पनि हरेक कुरामा राजनीतिक टीका टिप्पणीबाट हेरिने परिपाटीभन्दा माथि रहेर राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई सम्मान गरिनु सम्भवतः सबैभन्दा उत्तम विकल्प हुन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण, नेपाल सदैव स्वाधीन र सार्वभौम राष्ट्रको रूपमा रहेको उल्लेख। पछिल्लो 24 घण्टामा नेपालमा 2444 जनामा कोरोना संक्रमण पुष्टि, जोखिम बढेकाले स्वास्थ्य मापदण्डलाई कडाइ गर्ने गरी प्रशासनको आदेश। नेपालको स्वाभिमानमाथि आँच पुर्याउने गतिविधि रोक्न भारतलाई एमालेको आग्रह, सबै खाले बल मिसाई रोक लगाउने विषयमा सरकार जिम्मेवार हुनुपर्ने माग। ठूला भ्रष्टाचारका घटनामा भितलो अनुसन्धान गरेको आरोप खेप्दै अख्तियार, राजनीतिक र पहुँचवालामाथि कठोर हुन नसक्दा अनुसन्धान प्रक्रियाको औचित्यमै प्रश्न। आज 49 अङ्कले बढेसँगै नेप्से परिसूचक 2800 माथि, कारोबार रकम 6 अर्ब 72 करोड पुग्दा 7 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। लोकेश बमको आक्रामक ब्याटिङमा बागमतीमाथि एपीएफको प्रभावशाली जित। पीएम कप क्रिकेटको आजको खेलमा प्रदेश 2, कर्णाली र पुलिस पनि सफल। र काजाखस्तानमा बढिरहेको हिंसाका बीच पक्राउ परेका 9000 प्रदर्शनकारी जेल चलान। तनावका बीच नयाँ प्रधानमन्त्री चयन गर्ने राष्ट्रपति टोकायेभको तयारी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राष्ट्रिय भूमि आयोगले भूमिहीनहरूका लागि फेरि जग्गा बाँड्ने तयारी गरेको छ। भूमिहीन समस्या समाधानका लागि जग्गा वितरण गर्नु नै उपयुक्त विकल्प हो भन्ने लाग्छ भने तालीमा र होइन भन्ने लाग्छ भने गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।